नचलेको कान्तिपुरको हिट हुने यस्तो निकृष्ट हरकत, अभिनेत्री जसिताले आफ्नो विरुद्ध बोलेकोमा यस्तो प्रतिकार गरिन्।
मलाई देख्दा अनौठो लाग्छ होला, तर यो टेबलमा म पहिला पनि बसिसकेको छु नि।
Yes, I remember.
आहा।
Wait.
Oh my God.
Kantipur टेलिभिजनका प्रबन्ध निर्देशक समेत रहेका सो मिडियाका मालिक कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाले केही दिन अघि the British स्कुलको ग्रेजुएसन कार्यक्रममा कान्तिपुर निकै ठूलो सङ्कटबाट गुजिरहेको बताएका थिए। उनले यो पत्रकारितामा आएको विश्वव्यापी सङ्कट भएको हुनाले यससँग जुझ्नको लागि आफू लागि परेको बताएका थिए। उनले कसरी सो कार्य गरिरहेका छन् भन्ने एउटा ज्वलन्त उदाहरण कान्तिपुर टिभीबाट प्रसारण हुने एउटा कार्यक्रममा देखिएको छ। यसअघि लामो समय सुरज सिंह ठकुरीले चलाएको सो it's my सोबाट ठकुरी हटेका छन् भने उनको ठाउँमा ओसिन चिटौलाले सो कार्यक्रम सञ्चालन गर्न थालेकी छिन्। सो सोको उनको पहिलो एपिसोडमा उनले दुई चर्चित अभिनेत्रीहरू स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहलाई निमन्त्रणा गरेकी थिइन्। सो सोलाई चर्चित बनाउनको लागि सेक्स सम्बन्धी प्रश्नहरूको साथसाथै विवादास्पद हुने खालका विभिन्न खालका प्रश्नहरू पनि गरिएका थिए। त्यसको साथसाथै ऱ्यापिड फायर राउन्डमा प्रश्नको जवाफ दिन नसकेमा आफ्नो कपडा खोल्नुपर्ने अनौठो नियम पनि प्रस्तुत गरेकी थिइन् ओसिन सिटौलाले।
Sex or food?
Food while having sex.
Oh, I love that.
Okay. What?
Oh, wow,
What?
यो सबै कुराले कान्तिपुरले अब विवादास्पद कुराहरूलाई प्राथमिकतामा राखेर चर्चित तिगडम गर्न लागेको जस्तो देखिएको छ। अनि त्यसको असर पनि देखिन थालिएको छ। दुई दिनमा नै सो सम्बन्धी समाचारहरूले पनि त्यस सोलाई चर्चित बनाउने लक्षण देखिएको छ। कान्तिपुर टिभीको युट्युब च्यानलमा 33 लाख भन्दा बढी सब्सक्राइबरहरू रहेछन्। तर त्यति धेरै सब्सक्राइबर हुँदा पनि भिडियोहरूले दर्शक भने त्यति नपाउने गरेको एक दृष्टिमा नै प्रष्ट रूपमा देखिन्छ। सो सोले दुई दिनमा 1 लाख भ्यू कटाएको हुनाले त्यसअघिका it's my so episode भन्दा त्यसमा भ्यू बढी हुने लक्षण देखिएको छ। तर 61,000 भिडियो रहेको च्यानलमा सबै सब्सक्राइबरहरू अर्थात् 33 लाख सब्सक्राइबरहरूले हेरेका अर्थात् 33 लाखभन्दा बढी भ्यू भएका भिडियो चाहिँ जम्मा आठवटा मात्रै रहेछन्। त्यसैले सम्भव सिरोहियाले भने जस्तै विवादास्पद कुरा गरेर दर्शक बढाउने ट्रिक गर्न थालेको जस्तो देखिएको छ।
Today I serve as the managing partner of MNS Holdings and the managing director of Kantipur Media Group. Kantipur is a newspaper and TV company. I don't think the class of 2024 has done much newspaper reading or broadcast television watching recently. It's an industry in disruption. The business model, the journalism itself is in crisis. And it's a global crisis. I'm here in Nepal. I'm tasked with steering a large organization with more than 1,000 employees, and there isn't any international examples I can follow or learn from. We have to take it a day at a time. And we have to go into uncharted waters. We have to take big bets, but all the while we have to be cautious and responsible.
ओसिन सञ्चालक भएको it's my सोको पहिलो एपिसोडमा भनिएको भनाइप्रति अभिनेत्री जसिता गुरुङले सो कार्यक्रम मार्फत आफूलाई बदनाम गर्न खोजिएको भन्दै आपत्ति जनाउँदै सामाजिक सञ्जालमा प्रतिकार गरेकी छिन्। ओसिनले साम्राज्ञीलाई नायक अनमोल केसीका दुई एक्स गर्लफ्रेन्डहरूको नाम लिन भनेकी थिइन्। जवाफ दिन नसके लुगा फुकाल्नुपर्ने ओसिनको शर्त रहेको थियो।
यदि प्रश्नको उत्तर दिन सक्नु भएन भने चाहिँ you have to strip. Strip as in यो लुगाको कुनै एउटा भाग खोल्नुपर्ने हुन्छ।
स्वस्तिमाले दुई अभिनेत्रीको नाम लिएकी थिइन्। खासमा अनमोल केसीको बारेमा विभिन्न अभिनेत्रीहरूसँग नाम जोडेर गसिप हुने गरेको भए पनि अहिलेसम्म कसैलाई पनि उनले आफ्नो प्रेमिका भनेर सार्वजनिक रूपमा स्वीकार भने गरेका छैनन्। जेरी फिल्मको समयमा आना शर्मासँग प्रेम प्रसङ्गको बारेमा चर्चा चलेको थियो। अनमोलकी आमाले पनि सो कुरा स्वीकार गरे पनि अनमोल आफैले भने सो सम्बन्ध स्वीकार गरेका थिएनन्। पछि ए मेरो हजुर 3 र 4 को समयमा उनको सम्बन्ध ती फिल्मका अभिनेत्री सुहाना थापासँग जोडिएको थियो। अनमोलका पिता भुवन केसीले सुहानालाई बुहारी बनाउने इच्छा पनि व्यक्त गरेको भए पनि फिल्म बाहेक उनीहरूको सम्बन्धको बारेमा अनमोल केसीले कहिल्यै खुलेर बोलेका थिएनन्। त्यस्तै अहिले अनमोल र जसिताको फिल्म रिलिजको समयमा उनीहरूको सम्बन्धको गसिप चलाएर फिल्मको प्रचार प्रसार गरिएको बुझिन्छ।
Who would you go on a romantic date with? Arpan Thapa, Bipin Karki, Saugat Malla.
Date?
Yeah, romantic date with. It could include It could include eating.
Romantic? It won't be romantic, I know, but then अब since I'm quite close to Arpan Dai, so Arpan Dai हुन्छ होला।
One director you want to slap on the face.
Slap?
On the face.
On the face?
त्यस्तै स्वस्तिमालाई अर्को प्रश्न सोधिन्छ, पहिला धीरज मगरसँग डेट गरेकी र अहिले अनमोल केसीसँग डेट गरेकी नायिका भनेर स्वस्तिमाले जसिता गुरुङको नाम लिएकी थिइन्। यसमा साम्राज्ञीले हाँस्दै त्यस बीचमा प्रदीप खड्कासँग पनि सम्बन्ध रहेको कुरा बताएकी थिइन्। यसरी कार्यक्रममा उपस्थित नरहेको तेस्रो व्यक्तिको बारेमा उनीहरूको निजी जीवनको बारेमा टिप्पणी गरेपछि जसिताले सामाजिक सञ्जाल मार्फत त्यसको प्रतिकार गरेकी हुन्। जसिताले अंग्रेजीमा लेखेकी छिन्, यस विषयमा मैले बोल्नु नै पर्ने भयो। मान्छेहरूले राष्ट्रिय टेलिभिजनमा गएर कसैको व्यक्तिगत जीवनको बारेमा किन कुरा गर्छन् भन्ने कुरा मैले कहिल्यै बुझ्न सकिनँ, किनकि उनीहरूले त्यस व्यक्तिलाई राम्रोसँग चिनेका पनि छैनन्। सो अन्तर्वार्ता हेरिसकेपछि म साँच्चीकै तीनजनासँग अत्यन्त दुखी भएकी छु, किनकि व्यक्तिगत रूपमा तीमध्ये कसैसँग पनि मेरो कुनै इस्यु छैन। के उनीहरू एउटा महिलाले अर्को महिलालाई गिराउने दौडमा नै रहेको हो त? सुरुदेखि नै मैले उहाँहरूलाई राम्रो अभिनेत्री र होस्टको रूपमा उच्च सम्मान र प्रशंसा गर्ने गरेकी थिएँ। के तपाईँहरूलाई थाहा छ तपाईँहरू के बोल्दै हुनुहुन्छ र तपाईँहरूको त्यो बोलीले कतिजनाको जिन्दगीमा असर पर्छ भन्ने? के तपाईँलाई थाहा छ मैले विगतमा के के भोगेको छु? के तपाईँहरूलाई लाग्दैन कि तपाईँहरूले दिनुभएको अन्तर्वार्ता र समाचारहरू मेरो परिवारले पनि हेर्नुहुन्छ भनेर? समाजमा महिलालाई हेर्ने दृष्टिकोण कस्तो बसाल्दै हुनुहुन्छ तपाईँहरूले? कसैको व्यक्तिगत जीवनलाई सार्वजनिक रूपमा बदनाम र चर्चा गर्नुपर्ने कारण के हो? उसिन सिटौला, स्वस्तिमा खड्का, कान्तिपुर टिभी र पक्कै पनि साम्राज्ञी भनेर उनले साम्राज्ञीले उनलाई ब्लक गरेको कुरा पनि खुलासा गरेकी छिन्। जसिता गुरुङको यो प्रतिक्रियापछि साम्राज्ञी राज्यलक्ष्मी शाह र स्वस्तिमा खड्का दुवैले जसिता गुरुङको मन दुखाएकोमा दुःख व्यक्त गर्दै सामाजिक सञ्जालमा प्रतिक्रिया दिएका छन्। त्यस्तै अनमोल केसीले पनि यस विषयमा प्रतिक्रिया दिँदै कार्यक्रममा सहभागी रहेका महिलाहरूले मान्छेको साँचो व्यक्तित्वको बारेमा मात्रै चर्चा गरेर फिल्मी रोलको बारेमा चर्चा नगर्न भन्दै एक अंग्रेजी स्ट्याटस पनि लेखेका थिए। यी सबै प्रतिक्रियाहरू अनुसार सम्भव सिरोहियाले सोचेको र गर्न खोजेको प्रचारको विधि ठिक नभएको भन्ने संकेत देखिएको छ। तर यसरी नै बेठिक गर्दै गर्दै चर्चित र प्रचलित हुने उनको दाउ हो भने यो कुरा कतिसम्म दिगो हुन सक्दो रहेछ त्यो त हेर्न बाँकी नै छ। के यसरी कान्तिपुर टेलिभिजन पपुलर हुन सक्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
It's a company, people's lives are involved. Democracy is involved, it's media. But come to think of it today, which industry isn't being disrupted? Cigarettes by vapes, hotels by Airbnbs, hospitals by data-led preemptive care, banks by fintech, fintech by blockchain, and so on. Crisis is the new normal.
Food while having sex.
Oh, I love that.
Okay. What?
Oh, wow,
What?
मलाई देख्दा अनौठो लाग्छ होला, तर यो टेबलमा म पहिला पनि बसिसकेको छु नि।
Yes, I remember.
I don't know.
आहा। Wait.
Oh my God.
So thank you again for coming. So much of love.
Thank you so much
Thank you for having us.
Of course.
कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।